अब तपाईँ सुन्न सक्नुहुन्छ रेडियो कार्यक्रम दिगो राम्रो।
नमस्कार, रेडियो कार्यक्रम दिगो राम्रोमा तपाईलाई स्वागत छ। म सोभिता रिसाल। कार्यक्रम दिगो राम्रोको यो 43औं अंक हो। हरेक साता यही समयमा हामी प्राकृतिक स्रोत व्यवस्थापन र हरित आर्थिक वृद्धिसँग सम्बन्धित विभिन्न विषयहरूमा कुराकानी गर्छौं। आजको अंकमा हामी नेपालका संरक्षित क्षेत्र, त्यसको व्यवस्थापन र वरपर बस्ने नागरिकको भोगाईको बारेमा छलफल गर्नेछौं। जैविक विविधता, वन्यजन्तु, वन जंगल, जलस्रोत, प्राकृतिक दृश्य अवलोकन तथा सांस्कृतिक ऐतिहासिक सम्पदाहरूलाई जोगाउन सरकारले कानूनी रूपमा तोकेका विशेष क्षेत्रहरूलाई संरक्षित क्षेत्र भनिन्छ। यस्ता संरक्षित क्षेत्रहरूमा प्राकृतिक स्रोतहरूको उपयोग, बसोबास र विकासका गतिविधिहरूमा निश्चित नियम र सीमितताहरू लागू हुन्छन्। संरक्षित क्षेत्रहरू तोक्नुको मुख्य उद्देश्य कुनै निश्चित विशेषता भएका क्षेत्रहरूका प्राकृतिक विशेषताहरूलाई दीर्घकालसम्म सुरक्षित राख्नु हो। वन तथा वातावरण मन्त्रालय अन्तर्गतको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका अनुसार हाल नेपालमा 20वटा संरक्षित क्षेत्र रहेका छन्। यी संरक्षित क्षेत्रहरू हिमाली तथा उच्च पहाडी जलाधारदेखि तराईका मैदानसम्म फैलिएका छन्। विभागका अनुसार देशका सबै प्रमुख पारिस्थितिकीय प्रणाली अर्थात् सबै प्रमुख इकोसिस्टम समेट्ने गरी यिनको स्थापना गरिएको हो। हालसम्म घोषणा भएका संरक्षित क्षेत्रको कुल क्षेत्रफललाई तुलना गर्दा जैविक विविधता महासन्धि अन्तर्गतको जैविक विविधता दशक सन् 2010 देखि 20 मा तोकिएको लक्ष्यलाई नेपालले पूरा गरेको छ। वन, वनस्पति, जैविक विविधता तथा समग्र प्राकृतिक सम्पदाको संरक्षणमा नेपालले दक्षिण एसियामा अग्रणी भूमिका खेलेको विभागको दावी छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका अनुसार यी संरक्षित क्षेत्रहरूले नेपालमा पाइने 118 प्रकारका पारिस्थितिकीय प्रणाली मध्ये 80 भन्दा बढी प्रकारलाई समेटेका छन्। यसबाट नेपाल भौगोलिक र जैविक विविधताको संरक्षणमा गम्भीर रहेको स्पष्ट हुन्छ। नेपालका संरक्षित क्षेत्रमध्ये 12वटा राष्ट्रिय निकुञ्ज, 6वटा संरक्षण क्षेत्र, एउटा वन्यजन्तु आरक्ष, एउटा शिकार आरक्ष रहेका छन्। परम्परादेखि नै काठ, दाउरा, घाँस, चरीचरन तथा अन्य वन पैदावारहरूको आवश्यकता पूरा गर्न स्थानीय समुदायहरू संरक्षित क्षेत्रहरूमा निर्भर रहँदै आएका छन्। यही निर्भरतालाई नै संरक्षित क्षेत्र व्यवस्थापनका प्रमुख चुनौतीहरूमध्येको एउटाको रूपमा हेरिन्छ। संरक्षित क्षेत्रबाट बेला बेला निस्कने वन्यजन्तुहरूले स्थानीय बस्तीमा मानव जीवन, बालीनाली, पशुधन, घरगोठ तथा सम्पत्तिमा क्षति पुर्याउँदा स्थानीय समुदाय र संरक्षित क्षेत्रबीच समय समयमा द्वन्द्वपूर्ण वातावरण सृजना हुने गरेको छ। यसले मानव र प्रकृतिबीचको सहसम्बन्ध कायम राख्न कठिनाई उत्पन्न पनि भएको छ। राष्ट्रिय निकुञ्ज र आरक्ष आसपास बस्ने नागरिकहरूको प्राय एउटै असन्तुष्टि सुनिन्छ। संरक्षणमा हाम्रो भूमिका ठूलो छ, तर यसको व्यवस्थापन र दिगो उपयोगमा हाम्रो अधिकार पर्याप्त छैन। संरक्षित क्षेत्रका वन्यजन्तुबाट भएको नोक्सानीको पर्याप्त क्षतिपूर्ति नपाइने, जे जति क्षतिपूर्ति आउँछ त्यो पनि समयमा नआउने र क्षतिपूर्तिको प्रक्रिया समेत लामो हुने गुनासो पनि रहिआएको छ। चितवन राष्ट्रिय निकुञ्ज होस् वा बर्दिया राष्ट्रिय निकुञ्ज वा अन्य कुनै पनि राष्ट्रिय निकुञ्ज, आसपास बस्ने नागरिकहरूको गुनासो एउटै हुन्छ। वन्यजन्तुले क्षति पुर्यायो तर क्षतिपूर्ति सहजै पाइएन। विक्रमसम्म 2045मा स्थापना भएको बर्दिया राष्ट्रिय निकुञ्ज तराईको सबैभन्दा ठूलो निकुञ्ज हो। 968 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको निकुञ्जको क्षेत्रमध्ये 507 वर्ग किलोमिटर क्षेत्र मध्यवर्ती क्षेत्रमा पर्छ। निकुञ्जको मध्यवर्ती क्षेत्रमा बसोबास गर्ने स्थानीयहरू वन्यजन्तुको जोखिममा बाँच्दै आएका छन्। वन्यजन्तुबाट भएको धनजनको क्षति उप राहत पाउन पनि स्थानीयहरूले दुःख र झन्झट बेहोर्नु परेको गुनासो गर्छन्। बाँकेबाट सहकर्मी शम्भु थारूको यो रिपोर्ट सुनौ।
एक ठो टोटो फोड़ेल, एक ठो खसी भर घाँची खा देले रहे घाँटी। नाइ ढेठोई कह के बड़ ढेर दिन लाग गेल कह के बस खसी भर लिखैली तो पहली और बुढ़े भर नाइ पैली माउ भर।
उहाँ हुनुहुन्छ बारबर्दिया नगरपालिका 7 हर्नहवाका 52 वर्षीय दुलारी थारू। 2080 सालमा चितुवा बाघले उहाँको खसी, बाख्रा र कुकुर खाइदियो। करिब 30,000को क्षति भयो, तर उचित राहत नपाएको उहाँको गुनासो छ। उहाँको घर बर्दिया राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रकै वनसँग जोडिएको छ। उहाँ भन्नुहुन्छ, हामी 24 घण्टा जंगली जनावरको जोखिममा बाँचिरहेका छौँ।
बार बरल्याटी ढोका लगैलाटी टिन के घारा भाटा लगा के माटी से चपटा ल्याटी। अब बेढब डेरैठी हुआ डेरेक झारे ढोका लगैले रठियो, जर्किन धैले रठी पिसाब फेर्ना।
यसैगरी बारबर्दिया नगरपालिका 7 हर्नहवाका 56 वर्षीय धनबहादुर बुढा छेत्री पनि निकुञ्जको मध्यवर्ती क्षेत्रमै बस्नुहुन्छ। उहाँको घर पनि वनसँग जोडिएको भएकाले उहाँ पनि जंगली जनावरबाट पीडित हुनुहुन्छ। उहाँ भन्नुहुन्छ, जंगली जनावरले निकै दुःख दिएको छ। गत वर्ष बँदेलले करिब 4 क्विन्टल धान बाली नष्ट गर्दा करिब 13,000को क्षति भयो, तर मैले 3,500 मात्रै राहत पाएँ। क्षति अनुसार क्षतिपूर्ति नपाएको उहाँको गुनासो छ।
अब जो अनुसारको हाम्रो क्षति हुन्छ, अब उनीहरूले अन्दाजी लगेर जान्छन् यति हो भनेर, अब त्यो अन्दाजी लगेर गए त्यसको लगभग लगभग आधा नै पाउने हुन्छ। पोहोर साल मेरो त्यत्रो लगभग लगभग 4 कुइन्टल जति खाएको अनुमान लेखेरै गएको थिएँ, मैले पाएको 3500 रुपियाँ।
2 वर्ष अघि बारबर्दिया 7 दाङपुरकी घिन्ना थारूले श्रीमान तोलीराम थारूलाई गुमाउनुभयो। बिहान हिँड्ने क्रममा हात्तीको आक्रमणमा परी उहाँको मृत्यु भयो। एकातिर ज्यान गयो, अर्कोतिर राहत पाउन पनि निकै धाउनु परेको उहाँ सम्झनुहुन्छ।
बडा दुःख पैलु। अब बेरहमा मनैमै 6-7 महीना त लागल त तब जैना दौड़ना वो कठे वा कठे जात जात बल्ल बल्ल त देला देना त निपैबो निपैबो कहत दोस्रो अतरा दुःख परल बाटिन लड़का बच्चा नहीं जगह जमीन नहीं हुटिन कह के कलत दोस्रो देला पाछे।
2045 सालमा स्थापना भएको बर्दिया राष्ट्रिय निकुञ्जले 2053 मंसिर 20 गते मध्यवर्ती क्षेत्र घोषणा गर्यो। वन्यजन्तुबाट धनजनको क्षति बढ्दै गएपछि 2069 सालमा वन्यजन्तुबाट हुने क्षतिको राहत सहयोग निर्देशिका 2069 जारी गरी राहत वितरण थालिएको हो। निर्देशिका लागू हुनुअघि वन्यजन्तुबाट मृत्यु हुने व्यक्तिको परिवारलाई 25,000 काजक्रिया खर्च र बालबालिकालाई सामान्य पढाइ खर्च मात्रै दिने गरिएको थियो। 2053 सालमा चितुवाको आक्रमणबाट 3 वर्षीय छोरा गुमाएकी बारबर्दिया 9 डुड्डाकी बसन्त भण्डारीले अहिले पनि उचित राहतका लागि पर्खाइमै हुनुहुन्छ। राहत स्वरूप छोराछोरीलाई रोजगारीको व्यवस्था गरिदिनु पर्ने उहाँको माग छ।
उतिखेर हाम्रो उसमा थिएन राहत, त्यही 25,000 के खर्च भनेर दिनुभएको सरहरूले। अनि पछि त्यही छोराछोरीलाई ड्रेस, कापी, कलम, झोला दिनुभएको थियो पहिला। अनि केही राहत छैन, कमाउने धमाउने मान्छे पनि छैन, मैले छोराछोरी पढाउन पनि सकेन। त्यही भएर या छोरो या छोरी कसैलाई केही न केही सानोतिनो राहत हालिदियोस् राष्ट्रिय निकुञ्जले।
सरकारले निर्देशिकामा परिमार्जन गर्दै वन्यजन्तुबाट हुने क्षतिको राहत वितरण निर्देशिका 2080 जारी गरेको छ। सोही अनुसार अहिले राहत दिइँदैछ। निर्देशिका अनुसार मानिसको मृत्यु भएमा 10,50,000, अशक्त अपाङ्ग भएमा 5 लाख, गम्भीर घाइते भएमा अधिकतम 2 लाख, सामान्य घाइतेलाई अधिकतम 20,000, गाई गोरु राँगा भैँसी मरेमा अधिकतम 60,000 राहत दिने व्यवस्था छ। कुखुरा माछा मरेमा अधिकतम 10,000, घरगोठ भत्किएमा 20,000, अन्नबाली क्षति भएमा अधिकतम 10,000 राहत दिइन्छ। राहत निर्देशिका विभिन्न समयमा परिमार्जन हुँदै आए पनि केही विषयमा जटिलता रहँदै आएको बर्दिया राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिका अध्यक्ष हेमन्त प्रसाद आचार्य बताउनुहुन्छ।
मध्य क्षेत्र घोषणा हुनुभन्दा पनि पहिला बसेका बस्तीहरू छन्, तर उनीहरू चाहिँ लाल पूर्जा छैन र उनीहरूले चाहिँ यो अब पशु र मानिसको क्षतिको हकमा चाहिँ राज्यले दिन्छ, तर अन्न बालीको हकमा चाहिँ वन्यजन्तुले क्षति गरेको हकमा यदि उनीहरूसित लाल पूर्जा छैन भने उनीहरूले पाउँदैनन्। यो एकदम कठिनाइ विषय छ।
निकुञ्जको मध्यवर्ती क्षेत्रमा 2050 देखि हालसम्म बाघबाट 20 जना, हात्तीबाट 39 जना, चितुवाबाट 3 जना, गैराबाट 4 जना र बँदेलबाट 1 जना गरी 67 जनाले ज्यान गुमाएका छन्। राहत पाउन वडाको सिफारिस, प्रहरीको रिपोर्ट, पोस्टमार्टम रिपोर्ट, मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिको सिफारिस लगायतका कागजात आवश्यक पर्दछ। तर यो सबै प्रक्रिया पूरा गर्न झन्झटिलो प्रणालीका कारण समय लाग्ने पीडित परिवारहरूको गुनासो छ। बर्दिया राष्ट्रिय निकुञ्जका सूचना अधिकारी सरोजमणि पौडेल भने आवश्यक प्रक्रिया पूरा गरेर आएमा सक्दो छिटो राहत दिने प्रयास गरिँदै आएको दावी गर्नुहुन्छ।
र बर्दिया राष्ट्रिय निकुञ्जले राहत वितरण कार्यलाई चाहिँ पहिलो प्राथमिकतामा राखेको छ। कुनै मध्यवर्ती क्षेत्रमा वन्यजन्तुबाट कुनै हानि नोक्सानी भएमा त्यसको कागजपत्रहरू चुस्त दुरुस्त तयार गरी तोकिएको समयभित्रै यथाशक्य छिटो निकुञ्ज कार्यालयमा पेश गराउनको लागि उपभोक्ता समिति, सामुदायिक वन लगायत त्यहाँ निकुञ्जको रेन्ज पोस्ट, सेक्टर कार्यालयलाई पनि सुझाव एवं निर्देशन दिएको छ।
बाँसगढी नगरपालिकाको 5वटा वडा मध्यवर्ती क्षेत्रमा पर्दछ। मध्यवर्ती क्षेत्रमा हुने क्षति न्यूनीकरण गर्न र सहज रूपमा राहत उपलब्ध गराउनका लागि निकुञ्ज प्रशासनसँग आवश्यक समन्वय गरिरहेको बताउनुहुन्छ बाँसगढी नगरपालिकाका मेयर खदक बहादुर खड्का।
बर्दिया राष्ट्रिय निकुञ्जलाई ती जनताहरूको भएको क्षतिलाई कसरी न्यूनीकरण गर्न सकिन्छ र त्यो क्षति भएको क्षतिपूर्ति कसरी दिलाउन सकिन्छ भन्ने विषयमा पनि हामीले पटक पटक पहल कदमी गरिरहेका छौँ। हामीले उहाँहरूको ध्यान आकर्षण गराइरहेका छौँ।
बर्दिया राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र बर्दियाका 6वटा स्थानीय तह गेरुवा गाउँपालिका, राजापुर, मधुबन, ठाकुरबाबा, बारबर्दिया र बाँसगढी नगरपालिका समेत 507 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको छ। यस क्षेत्रमा करिब 1,33,500 मानिस बस्छन्। वन्यजन्तुको उच्च जोखिमका कारण मध्यवर्ती क्षेत्रमा बसोबास गर्ने नागरिकहरूले सुरक्षित बास र उचित राहतको अनुभूति गर्न अझै सकेका छैनन्।
राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु ऐन 2029मा मध्यवर्ती क्षेत्र अर्थात् बफर जोन व्यवस्थापनको प्रावधान विक्रम सम्वत 2049मा उक्त ऐनको चौथो संशोधन मार्फत समावेश गरिएको हो। यसको मुख्य उद्देश्य संरक्षित क्षेत्रबाट स्थानीयवासीलाई सकेसम्म बढी लाभान्वित बनाउने, मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरण गर्ने तथा जैविक विविधता संरक्षणलाई प्रभावकारी बनाउने रहेको छ। मध्यवर्ती क्षेत्रमा स्थानीय जनतालाई आवश्यक पर्ने वन पैदावारको उत्पादन तथा सामुदायिक विकासका लागि उपभोक्ता समूहहरूको प्रत्यक्ष सहभागितामा कार्ययोजना तयार गरिने व्यवस्था गरिएको छ। यसरी तयार हुने कार्ययोजनाको माध्यमबाट मध्यवर्ती क्षेत्रमा प्राकृतिक स्रोतका रूपमा वनको विकास, संरक्षण, प्रवर्धन तथा सदुपयोग गर्दै स्थानीय समुदायको जीविकोपार्जनमा सुधार ल्याउने लक्ष्य राखिएको छ। मध्यवर्ती क्षेत्र व्यवस्थापन नियमावली 2052 अनुसार संरक्षित क्षेत्रले प्राप्त गर्ने कुल राजस्वको 30 देखि 50% सम्म रकम सम्बन्धित संरक्षित क्षेत्र आसपासका स्थानीय जनता मार्फत वन, वनस्पति तथा जैविक विविधता संरक्षणमा खर्च गरिन्छ। साथै स्थानीय समुदायको जीविकोपार्जनमा सहयोग पुग्ने गरी आय आर्जन तथा सामुदायिक विकास कार्यक्रमहरू सञ्चालन गर्दै आएको सरकारको दावी छ। सरकारको दावी छ, यस्ता नीति र कार्यक्रमहरूका कारण संरक्षित क्षेत्र तथा स्थानीय जनताबीच सुमधुर सम्बन्ध स्थापना गर्न मद्दत पुगेको छ। तर बफर जोन बाहिर परेका बस्तीका नागरिकहरू पनि जंगली जनावरबाट प्रभावित भइरहेको गुनासो गर्छन्। मध्यवर्ती तथा निकुञ्ज नजिकका क्षेत्र मात्रै होइन, मध्यवर्ती क्षेत्रमा नपर्ने बाहिरी बस्तीका नागरिकहरू पनि वन्यजन्तुबाट उत्तिकै समस्या भोगिरहेका छन्। तर क्षतिपूर्तिमा भने आफूहरूले विभेद महसुस गरेको उनीहरूको गुनासो रहन्छ। अब नवलपुरबाट सहकर्मी माया कणेलको एउटा रिपोर्ट सुनौ।
चितवन राष्ट्रिय निकुञ्ज नजिकैको गैंडाकोट 6 बस्नुहुन्छ 68 वर्षीय गंगा प्रसाद सुवेदी। उहाँको जीवन करिब 15 कट्ठा जमिनको खेतीपातीमै निर्भर छ। उहाँको खेत चितवन राष्ट्रिय निकुञ्ज र गैंडाकोट थुम्सी क्षेत्र पश्चिममा पर्ने मध्यवर्ती क्षेत्र नजिकै अर्थात 4-5 किलोमिटरको दूरीमा पर्छ। तर सुवेदीका अनुसार उहाँले प्राय कहिल्यै पनि सग्लो बाली भित्राउन पाउनुहुन्न। यस वर्षको घटनाले त उहाँलाई झनै चिन्तित बनाएको छ। 10 कट्ठामा लगाएको मकै केही दिन अघि गैंडाले पुरै मासिदियो। एक घोगो मकै पनि बाँकी नराखी गैंडाले सखाप पारेपछि उहाँ निकै निराश हुनुहुन्छ र दुर्भाग्यको कुरा के हो भने यस्तो घटना उहाँको लागि पहिलो पटक होइन। गैंडाले खेती नोक्सान पार्ने घटना यहाँ बारम्बार भइरहन्छ।
धेरै घाटा परिरहेको छ, कोही माथि आउन सकिन्न, सुनाइ कतैबाट हुँदैन। आजभन्दा 4 वर्ष पहिला हात्ती ल्याएर गैँडा धपाइयो। अन्त पनि हामीले मध्यवर्ती यहाँ रिपोर्ट दिँदा यता त हामीले हेर्ने होइन भन्यो। हामी त्यस्तो भएर बिचमा परेको हुँदाखेरि हाम्रो सुनाइ भएन। नगरपालिका हामी डेलिगेट सुत्दै गएको गत वर्ष, उहाँ पनि केही सुन्नु भएन। अस्ति हाम्रो लगभग 10 कट्ठाको मकैमा एउटा घो पनि छैन, सबै खाएर खलखिलिप्पै पारिदियो।
उहाँसहित गाउँका स्थानीयले निकुञ्ज, मध्यवर्ती क्षेत्र र डिभिजन वन कार्यालयका प्रतिनिधिलाई बारम्बार आफूहरूलाई पनि मध्यवर्ती क्षेत्रका किसान सरह क्षतिपूर्ति दिन माग गरिरहेका छन्। अर्का किसान तेजेन्द्र चालिसे भन्नुहुन्छ, राज्यले किसानलाई विभेद गरेको अनुभूति हुन्छ। निकुञ्जका कर्मचारी हात्ती लिएर कहिलेकाहीँ जनावर धपाउन आउँछन्, तर रातभर गैंडा चित्रीले खेती सखा पारिदिन्छ। तारबार लगाउने प्रयास पनि सफल नभएको उहाँको भनाइ छ। यस्तै प्रकृतिको क्षतिमा मध्यवर्ती क्षेत्रमा पर्ने बस्तीले क्षतिपूर्ति पाउँछन्, तर आफूहरूले नपाउँदा दुःख लाग्ने उनीहरूको भनाइ छ।
र हाम्रोमा चाहिँ समस्या अहिलेको मात्रै भन्दा नि वर्षौँदेखिको समस्या भनेको गैँडाले गर्दा हो। यसमा चाहिँ हरेकचोटि आश्वासनहरू चाहिँ नगरपालिकाबाट पनि नआएका होइनन्, आउने, तर कुनै दिन नि यो राहतको विषयमा भनेर किसानहरूको लागि चाहिँ केही पनि अहिलेसम्म नगरेको अवस्था छ। यहाँका किसानहरू जति कराए पनि नसुन्ने भएको भएर अब यहाँ खेती गरिदियो, बेच्ने बेलामा आएर गैँडाले सखाप पारिदिन्छ। अनि एक वर्ष क्षतिपूर्ति दिनका लागि भनेर पनि टिपोट गरेर लैयो, तर त्यसको पनि राहत चाहिँ अहिलेसम्म नि आएन। 3 वर्ष भइसक्यो। जुन निकायले गर्न पर्ने जिम्मेवारी उसले गर्दैन।
तर गैंडाकोट नजिकैको सिखरौली क्षेत्रका किसानले भने वन्यजन्तुबाट भएको मानवीय तथा कृषि क्षतिपूर्ति पाउने गरेका छन्। प्रक्रिया लामो भए पनि क्षतिपूर्ति पाएको सिखरौली मध्यवर्ती क्षेत्रकी मधु पौडेलको भनाइ छ।
क्षतिपूर्ति त अब जुन खेती लगाइन्छ त्यो खेती लगाएपछि अब आएर मार्दा खोल्चिँदाखेरि फोटो खिचेर फोटो पेस गर्ने, अब त्यो सबै धानको लिएको मैले, त्यही हो। धान र पोहोर साल तोरीको गरेँ, त्यही हो। पहिला 9,000 आएको थियो, अनि यो पटक त झन् 8,000 आयो।
राष्ट्रिय निकुञ्ज अर्थात् वन्यजन्तु संरक्षण ऐन 2029, मध्यवर्ती क्षेत्र व्यवस्थापन नियमावली 2052 ले निकुञ्ज र मध्यवर्ती क्षेत्र बाहेकका समुदायका लागि क्षतिपूर्ति दिने स्पष्ट प्रावधान राखेको छैन। यस्ता मुद्दा डिभिजन वन कार्यालय मार्फत हेरिने व्यवस्था छ। डिभिजन वन कार्यालय नवलपुरका अनुसार पछिल्लो वर्ष 7 जनाले र चालु आर्थिक वर्षमा 2 जनाले क्षतिपूर्ति पाएका छन्। डिभिजनल वन कार्यालय नवलपुरका प्रमुख वसन्त केशव अधिकारीका अनुसार मध्यवर्ती र निकुञ्ज बाहेकका क्षेत्रको क्षति डिभिजन वन कार्यालयले हेर्छ र नियमअनुसार राहत उपलब्ध गराउँदै आएको छ। जनावरको आक्रमणबाट व्यक्तिको मृत्यु भएमा 10 लाख रुपियाँ र बालीनाली नोक्सान भएमा अधिकतम 10,000 रुपियाँसम्म क्षतिपूर्ति दिने जनावरजन्य राहत निर्देशिकामा व्यवस्था गरिएको छ। डिभिजनल वन कार्यालय नवलपुरका प्रमुख वसन्त केशव अधिकारीका अनुसार मध्यवर्ती र निकुञ्ज बाहेकका क्षेत्रको क्षति डिभिजनल वन कार्यालयले हेर्छ र नियमअनुसार राहत उपलब्ध गराउँदै आएको छ।
हामीले प्रत्येक वर्ष यो वन्यजन्तुबाट भएको क्षतिको राहत दिने गरेका छौँ र हाल चाहिँ वन्यजन्तु भएको क्षतिको राहत वितरण निर्देशिका 2080 बमोजिम हामीले वितरण गर्छौँ। गत साल हामीले विभिन्न वन्यजन्तुहरूलाई वन्यजन्तुबाट भएको घरपालुवा जनावरको क्षति र मानवीय क्षति गरेर टोटल 7 जनालाई हामीले राहत दियौँ र यो आर्थिक वर्षमा 2 वटाको चाहिँ राहतको लागि माग भइरहेको छ। बाली क्षति गरेमा वर्षमा 2 पटक गरेर जम्मा 10,000 सम्म दिइन्छ हामीले। मानिसको मृत्यु भएमा 10 लाखसम्म दिने छौँ होइन। वन्यजन्तुबाट यदि क्षति भयो भने तपाईँले नियमअनुसार पाउनुपर्ने रकमहरू पाउनुहुन्छ, तर उहाँहरूले आफ्नो क्षति भएको 35 दिनभित्र डिभिजन वन कार्यालय आएर निवेदन दिनुपर्छ।
तर यति हुँदा पनि क्षतिपूर्ति लिन सफल किसान थोरै मात्र छन्, जबकि क्षति भोग्ने किसान भने धेरै छन्। मध्यवर्ती क्षेत्र बाहिरका किसानले जनावर प्रवेश रोक्ने व्यवस्थापन, सुरक्षात्मक संरचना, निगरानी र पारदर्शी प्रक्रिया सुधारको माग गरेका छन्। क्षतिपूर्ति र संरक्षित क्षेत्र व्यवस्थापन दुवै प्रभावकारी नहुँदा आफूहरूले निरन्तर घाटा बेहोर्नु परेको मध्यवर्ती क्षेत्र आसपासका नागरिकको गुनासो रहेको छ।
तराई हुन्, हिमाली जिल्ला हुन् वा पहाडी क्षेत्रका संरक्षित क्षेत्र तथा राष्ट्रिय निकुञ्ज नै किन नहुन्, यिनका वरपर बस्ने नागरिकहरूलाई विभिन्न तरिकाले फाइदा पुगिरहेको छ। पर्यटनको वृद्धि भएको छ। होटल तथा होमस्टेहरू फस्टाएका छन्। जैविक विविधतामा सहयोग पुगेको छ। लोपोन्मुख वन्यजन्तु र चराचुरुङ्गीको संख्या बढेको छ, जसले पर्यटन क्षेत्रलाई फाइदा पुर्याएको छ। यसकारण अन्तर्राष्ट्रिय स्तरमा नेपालको पहिचान पनि बलियो भएको छ। तर संरक्षित क्षेत्र वरपर बस्ने नागरिकहरूलाई चित्त नबुझेका कुरा पनि धेरै छन्। त्यसो भए रिपोर्टहरूमा उल्लेख गरिएका समस्या र गुनासा कसरी सम्बोधन गर्ने? हामीले यसै क्षेत्रमा लामो समयदेखि काम गर्दै आउनुभएका विज्ञ बाबुराम लामिछानेसँग कुराकानी गरेका छौँ।
खास गरी यो वन छेउ अथवा हाम्रो राष्ट्रिय निकुञ्ज आरक्षको आसपासमा बस्ने बासिन्दाहरू धेरैजसो चाहिँ अलिकति विपन्न वर्ग, पिछडिएको होइन, र कतिपय चाहिँ आदिवासी लामो समयदेखि त्यो क्षेत्रमा बसिरहनु भएको र त्यही आफ्नो थाक थलोमा जे परम्परागत जुन हाम्रो जीविकोपार्जनको कुराहरू छ त्यसैमा रमाइरहनु भएको चाहिँ समुदायहरू धेरै हुनुहुन्छ।
वन्यजन्तुहरूले पुर्याउने क्षतिमा चाहिँ बफर जोनभित्र रहेका नागरिक र त्यसभन्दा बाहिरका नागरिकले पाउने राहत र क्षतिपूर्ति पाउनलाई पनि कठिन रहेछ। यो अप्ठ्यारो किन होला?
हाम्रो सरकारी हिसाबले नेपाल सरकारले स्वीकृत गरेको वन्यजन्तुबाट हुने क्षतिको राहत वितरण निर्देशिका 2080 छ। त्यसको आधारमा चाहिँ यो राहतहरू वितरण हुने हो। त्यसका लागि केही प्रक्रियाहरू पुरा गर्नुपर्ने। पहिलो कुरा चाहिँ यो घटना अनुसार जस्तो घाइतेको मृत्यु भएको केसमा हस्पिटलको, पोस्टमार्टमको, पुलिस रिपोर्ट लगायतका अरू इन्फर्मेसनहरू पनि आवश्यक पर्छ भने अब कृषि अथवा बालीनाली क्षति अथवा पशुधन क्षतिको केसमा चाहिँ त्यसको सम्बन्धित प्राविधिकबाट मूल्याङ्कन गर्नुपर्ने लगायतको त्यसका केही प्रक्रियाहरू हुन्छन् जुन चाहिँ पुरा गर्नुपर्ने हुन्छ, फोटो, सरजमिन मुचुल्का लगायतका। अब कतिपय एउटा चाहिँ त्यो डकुमेन्टहरू जुन कागजहरू पुर्याउनु पर्ने त्यो नपुग्दाखेरि पनि त्यो कागज पुर्याउने क्रममा समय लाग्ने हुन्छ भने अर्को चाहिँ अब अहिले संरक्षित क्षेत्र खास गरी मध्यवर्ती क्षेत्रभित्रको राहतको प्रक्रिया चाहिँ सम्बन्धित निकुञ्ज आरक्षी कार्यालयहरूले नै दिने अथवा त्यसबाटै प्रोसेस हुने, अनि त्यहाँभन्दा बाहिर वन क्षेत्रको केसमा वन क्षेत्रको त्यहाँको सम्बन्धित डिभिजन वन कार्यालय मार्फत प्रदेश वन निर्देशनालयमा पुगेर अनि फेरि प्रदेश वन निर्देशनालयबाट चाहिँ फेरि डिएफओ मार्फत हुँदै त्यसरी राहत पाउने प्रक्रिया रहेको छ। र त्यो क्रममा चाहिँ अब मुख्य गरी मध्यवर्ती क्षेत्रहरूभन्दा पनि बाहिरको क्षेत्रहरूमा चाहिँ अलिकति बजेट एलोकेसनको कारणले गर्दा पनि होला, कतिपय समयमा बजेट नपुग्ने अथवा यसलाई छुट्याएको बजेटहरू चाहिँ पर्याप्त नहुने, त्यो कारणहरूले गर्दा पनि राहत पाउन ढिला हुने अथवा पीडित हुनुहुन्छ उहाँहरूले चाहिँ नपाइरहेको अवस्था चाहिँ देखेको छ।
वन्यजन्तुहरूले चाहिँ बफर जोनभित्र वा बाहिर भनेर बुझ्दैन, उसले गर्ने क्षतिमा पनि कम वा धेरै हुँदैन होइन। एउटा हात्तीले मान्छेमाथि आक्रमण गर्यो भने जुनसुकै क्षेत्रको मानिस भए पनि त क्षति उति नै हुने हो होइन। त्यो हुँदा चाहिँ यस्तो खालको यो राहत वितरणमा पनि विभेदको अवस्था छ भनेर भनिन्छ, यसलाई कसरी हटाउन सकिन्छ होला?
नियमअनुसार विभेद चाहिँ छैन, तर प्रक्रियागतमा मात्रै फरक परेको हो। योभन्दा अगाडिको राहत निर्देशिकाले यस्ता खालका राहतको प्रक्रियाहरूलाई चाहिँ सम्बन्धित नजिकका निकुञ्ज आरक्षी कार्यालयहरू मार्फत व्यवस्थापन गर्न खोजिएको थियो। त्यति बेला पनि समस्या के हुने भयो भने अब हाम्रो निकुञ्ज आरक्षीहरू त सबै ठाउँमा इक्वल डिस्टेन्समा त डिस्ट्रिब्युट भएका छैनन्। जस्तो अब कोशी टप्पु वन्यजन्तु आरक्षी कार्यालयले चाहिँ अब भोजपुरको हुन सक्ला अथवा माथिल्लो क्षेत्रको होइन, त्यस्तै गरी अब बाँके राष्ट्रिय निकुञ्जले चाहिँ यता सल्यानसम्मको अथवा माथिको रोल्पासम्मको एरियाको चाहिँ राहत दिनुपर्ने भयो। त्यो हुँदाखेरि झन् समस्या देखिएर अनि अहिलेको राहत निर्देशिकाले खास त्यसलाई चाहिँ पीडितले सकेसम्म चाँडै राहत पाओस्, मोर इफिसियन्ट होस् भन्ने हिसाबले डिभिजन बोर्ड मार्फत गर्न खोजेको देखिन्छ। तर पनि अब प्रक्रियागत हिसाबले चाहिँ अलिकति समय लाग्ने चाहिँ भइरहेको छ। मध्यवर्ती क्षेत्रहरूको केसमा चाहिँ अब सम्बन्धित निकुञ्ज आरक्षीले नै दिने हुँदाखेरि अथवा राहतको प्रोभिजन चाहिँ त्यहीँ भएको हुँदाखेरि अलिकति छिटो हुन्छ। त्यो हिसाबले अब पीडितलाई चाहिँ विभेद भए जस्तो लाग्ने भयो। यता सरकारी नियम अनुसार चाहिँ विभेद गर्न खोजिएको छैन, तर प्रक्रियागत हिसाबले चाहिँ केही न केही अप्ठ्याराहरू चाहिँ देखिरहेको छ।
हजुर, अब त्यो प्रक्रियालाई सजिलो बनाउन र जस्तो नागरिकले पनि मलाई चाहिँ विभेद भयो अथवा मलाई अन्याय भयो भनेर महसुस गर्न नपरोस् होइन, न्याय पाएको महसुस गराउनका लागि स्थानीय सरकारदेखि होइन, तीन तहका सरकारले अथवा सम्बन्धित निकायले कसरी ध्यान पुर्याउनुपर्छ?
अलिकति स्थानीय सरकारको भूमिकालाई अगाडि लिएर आउनुपर्छ जस्तो देखिन्छ। खास गरी जनतासँग प्रत्यक्ष जोडिने र यस्ता खालका समुदायमा हुने घटनाहरूलाई चाहिँ व्यवस्थापन गर्न चाहिँ स्थानीय सरकार जतिको सक्षम चाहिँ अरू सरकारहरूको हुँदैन जस्तो देखिन्छ। त्यो हिसाबले पनि अब स्थानीय सरकारलाई अलिकति रेस्पोन्सिबल बनाउने, त्यसमा अब वन निकुञ्जको भूमिका, किनभने अब सम्बन्धित विषयगत जुन मन्त्रालय अथवा विषयगत चाहिँ कार्यालयहरू भए ती विषयगत कार्यालयहरूको केही स्टेक रहने गरी स्थानीय सरकारले चाहिँ त्यसमा चाहिँ अलिकति ओनरसिप लिएर अगाडि बढ्ने वातावरण बनाउने हो अथवा हाम्रो यसमा नीतिगत व्यवस्थामा पनि अलिकति व्यवस्था गर्ने हो भने सहज हुन्छ जस्तो लाग्छ।
जस्तो राष्ट्रिय निकुञ्ज वा संरक्षित क्षेत्र भयो, यी क्षेत्र र स्थानीय नागरिकसँग चाहिँ सधैँभरि एउटा बेमेल जस्तो अवस्था, नागरिकहरूको असन्तुष्टि सधैँ नै भइराखेको जस्तो देखिने पनि, नागरिकले पनि न्याय पाउने र वन्यजन्तुको पनि संरक्षण हुने अवस्था कसरी ल्याउन सकिएला?
यसमा अब एउटा मात्रै अथवा यही मात्रै उपाय भन्ने चाहिँ हुँदैन। यसमा मल्टिपल एस्पेक्टबाट अनि ठाउँ अनुसार फरक फरक एप्रोचहरू चाहिँ आवश्यक पर्ने हुन्छ। पहिलो कुरा चाहिँ वन्यजन्तु भएर त्यसबाट फाइदा चाहिँ स्थानीयले लिन सक्ने वातावरण बनाउने गरी अब वन्यजन्तु मैत्री खालका चाहिँ जीविकोपार्जनका क्रियाकलापहरूमा स्थानीय समुदायलाई लगाउन पर्ने चाहिँ एउटा महत्त्वपूर्ण पाटो छ भने अर्को चाहिँ अब वन्यजन्तुबाट हुने जुन क्षतिको अहिलेको राहत छ त्यसलाई अझै इफिसियन्ट बनाउनु पर्ने। अब झट्ट हेर्दा चाहिँ ठुलो मात्रामा रकम वन्यजन्तुको नाममा गइरहेछ, तर गइ जाने चाहिँ फेरि सबैभन्दा तल्लो वर्गको समुदायमा हो र त्यो कुरालाई अलि विचार गरेर राज्यले चाहिँ त्यस्तो व्यवस्था गर्ने कुरा चाहिँ गर्नुपर्छ। अर्को चाहिँ लङ टर्म हिसाबले यो ल्यान्ड युज प्लान जुन हाम्रो चाहिँ वन्यजन्तुको हिसाबले महत्त्वपूर्ण क्षेत्रहरू जहाँ चाहिँ बढी यस्ता घटना भइरहेका छन् भने त्यस्ता घटना भएका कारणहरूमा खास गरी वन्यजन्तुको आवत जावत गर्ने बाटोहरूमा बस्तीहरू हुँदाखेरि पनि त्यस्ता समस्याहरू धेरै ठाउँमा देखिन्छ भने त्यस्ता चिजहरूलाई चाहिँ अब कति ठाउँमा अब बस्तीहरू पनि एकत्रित गर्न सकिएला, कति ठाउँमा चाहिँ जङ्गलहरूको चाहिँ पुनर्स्थापना गर्न सकिएला।
कुराकानी र समयका लागि विज्ञ बाबुराम लामिछानेलाई धन्यवाद। उहाँसँग सहकर्मी सम्झना श्रेष्ठले कुराकानी गर्नुभएको हो।
हरित अभियान। अब हरित आर्थिक वृद्धिका अभ्यासबारे सुनौ।
प्लास्टिकका भाँडाहरू विस्थापित गर्नमा सालका पातका टपरीहरूको भूमिका महत्त्वपूर्ण छ। टपरी बनाएर बेच्दा आम्दानी पनि हुन्छ भने प्लास्टिकका भाँडाको विकल्प पनि हुन्छ। रूपन्देहीको तिलोत्तमाका विक्रम केसीले व्यावसायिक रूपमा टपरी उत्पादन र बिक्री गर्दै आउनु भएको छ।
नमस्कार, मेरो नाम विक्रम केसी, तिलोत्तमा नगरपालिका वार्ड नम्बर 10 कान्छी बजार। विशेष गरेर मैले चाहिँ पातको चाहिँ दुना टपरी बनाउने गरेको छु र मसँग चाहिँ अहिले म्यासिन चलाउने तिनजना दिदीबहिनी हुनुहुन्छ। पात टिप्ने चाहिँ 10-12 जना दिदीबहिनीहरू चाहिँ यो नवलपरासीको तोरमाराबाट पनि आउँछ, परासी रामग्रामको पम्पापुरबाट पनि आउँछ। तिलोत्तमा नगरपालिका प्लास्टिक मुक्त पनि हो र अब त्यसैलाई अलिकति टेवा पुग्छ कि भनेर मैले चाहिँ यो पातको चाहिँ धुना टपरी बनाउन सुरु गरेको हो। अब यो आखिरी जङ्गलमा पात झरेर कुहिएर जान्छ, त्यो झर्ने पातलाई चाहिँ मैले अलिकति चाहिँ त्यो प्लास्टिकलाई केही कम गर्न सकिन्छ कि भनेर चाहिँ यो चाहिँ सुरु गरेको थिएँ। दिदीबहिनीहरूले पनि काम गरिराख्नु भएको छ र मलाई पनि अलिकति अब जेब खर्च भएको छ।
तिलोत्तमा नगरपालिकाका विक्रम केसीलाई धन्यवाद।
तपाईँ पनि आफ्ना समुदायमा भएका यस्तै हरित अभ्यास सुनाउन र कार्यक्रमबारे सल्लाह सुझाव प्रतिक्रिया दिन चाहनुहुन्छ भने हामीलाई फोन गरेर भन्नुहोस् है। तपाईँको समुदायका अभ्यास अनि कार्यक्रमबारे सल्लाह सुझाव र प्रतिक्रिया हामी कार्यक्रममा समावेश गर्नेछौँ। हामीलाई फोन गर्नका लागि नेपाल टेलिकम प्रयोगकर्ताले 1660 01 34567मा फोन गरेर रेकर्ड गराउनुहोला। फोन गर्दा पैसा लाग्दैन।
रेडियो कार्यक्रम दिगो राम्रो सुनेपछि तपाईँले पनि हामीलाई प्रतिक्रिया दिन सक्नुहुनेछ। जाँदा जाँदै एउटा जानकारी, वैश्विक ऊर्जा विश्लेषक इम्बरको नयाँ अध्ययनले सन् 2025 को पहिलो 6 महिनामा विश्वभरि उत्पादन भएको विद्युत मध्ये हावा र सौर्य ऊर्जा स्रोतबाट बनेको विद्युत कोइला भन्दा बढी भएको देखाएको छ। डब्लुडब्लुएफका ग्लोबल एनर्जी प्रमुख डिन कुपरका अनुसार यो उपलब्धि ऊर्जा रूपान्तरणको दिशामा महत्वपूर्ण टर्निङ पोइन्ट भए पनि आवश्यक लक्ष्यसम्म पुग्न भने अझै पनि काम गर्न बाँकी नै छ। चीन र भारतमा नवीकरणीय ऊर्जाको तीव्र वृद्धि तथा कोइला प्रयोगको हल्का कमीले यो परिणाम सम्भव भएको अध्ययनले देखाएको छ। चीनमा संरचनागत परिवर्तन र भारतमा अस्थायी गिरावट देखिए पनि नवीकरणीय स्रोतले क्रमशः कोइलालाई विस्थापित गर्दैछ। यद्यपि यो चरण अन्तिम लक्ष्य भने होइन। पछिल्लो पटकको यो अध्ययनले केही आशा जगाएको विज्ञहरूले बताएका छन्।
कार्यक्रम दिगो राम्रो तपाईँले हाम्रो वेबसाइट www.afn.org.np बाट वा एन्टेना फाउन्डेसन नेपालको फेसबुक पेज तथा युट्युब च्यानलबाट पनि जुनसुकै बेला सुन्न सक्नुहुन्छ।
आजको कार्यक्रम दिगो राम्रोमा हामीले नेपालका संरक्षित क्षेत्र, त्यसको व्यवस्थापन र वरपर बस्ने नागरिकको भोगाईका बारेमा चर्चा गर्यौं।
रेडियो कार्यक्रम दिगो राम्रो इन्टरन्युज अर्थ जर्नलिजम नेटवर्कको सहकार्य र युरोपियन युनियनको आर्थिक सहयोगमा सञ्चालित Media for Inclusive Green Growth परियोजना अन्तर्गत एन्टेना फाउन्डेसन नेपालले उत्पादन गरेको हो।
यही छलफलसँगै आजका लागि रेडियो कार्यक्रम दिगो राम्रोबाट प्राविधिक साथी विनय अधिकारी र सबै स्थानीय साथीहरूसँगै म सोभिता पनि बिदा हुन्छु। नमस्ते।